दर्शन अनि नमस्ते, रोशनीको ब्लगमा स्वागत छ। नयाँ भिडियो नभए पनि पुरानो भिडियोमा फेरि पनि स्वागत गरेँ मैले। म रेस्ट गरिरहेको टाइममा चाहिँ मैले पुरानो भिडियोहरू हजुरहरूको लागि भिडियोहरू राखिदिइरहेको छु। यही हेरेर चित्त बुझाउनु होला, इन्जोय गरिदिनु होला। नयाँ नयाँ भिडियो छिटै नै आउनेछ हजुरहरूको लागि। आज चाहिँ म मेरो घरबेटी अङ्कलसँग, घरबेटी बुवा भनौँ, अङ्कलसँग बाहिर जाँदैछु। यो पनि एकदमै अगाडिको भिडियो हो। Thank you.
आज चाहिँ मलाई हाम्रो घरबेटी अङ्कलले घुमाउन भन्नाले नि उहाँको काम छ, त्यही भएर घरमा बसिरहनु भन्दा हिँड भन्नुभयो। अनि उहाँको काम खै के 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 छ नि त, अनि एकछिन मलाई गाडीमा बस्न म आइहाल्छु भनेर उता जानुभएको छ। अनि त्यही हो, अब न्युजिल्यान्डमा एक्लै एक्लै हिँड्ने बानी त अलिक धेरै पछि नै लाग्ला होइन। अनि हाम्रो राजासँग पनि जहिले अब बिचरा उहाँ पनि काममा जानु पर्यो, हप्तामा एक दुई दिन बिदा भएको बेला यसो देखाइराखेको छ, बुझाइराखेको छ। र होपफुल्ली छिटो सिक्ने छु भन्ने आशा गरिरहेको छु। सबैलाई अब सुरु सुरुको टाइममा त सबैलाई अनौठो लाग्छ होइन। सुरुको टाइममा त म आउँदाखेरि सबैभन्दा अनौठो त मलाई अगाडि बस्दा ल बेल्ट त हामी लाउँछौँ नेपालमा पनि, पछाडिको सिटमा बस्दाखेरि बेल्ट लाउन जति मलाई गाह्रो, अब बिर्सिनेको कुरै छैन। हामी उता त अब लाउँदैनौँ नि त नेपालमा, अब सेफ्टीको हिसाबमा त लाउनु पर्ने हो सबैले, अनि त लाइँदैन। अनि यहाँ आएर अगाडि बस्दा त लाइन्छ, उता नि लाइन्थ्यो, बानी छ, त्यही पनि घरिघरि बिर्सिन्छ। अनि पछाडि बसेर लाउनु चाहिँ यति मलाई बानी पार्न लगभग म आएको एक कति 20 दिन एक महिना हुन आँट्यो, बल्ल बल्ल अहिले बानी पर्दैछु। अब हरेक कुराहरू नयाँ छ। अब काठमाडौँमा पनि जस राम्रो छ नियमहरू फलो गर्ने हो भने त होइन, तर पनि अब नेपाल र बाहिरको देशहरूमा त फार डिफ्रेन्ट होइन, एकदमै भास्ट डिफ्रेन्ट नै हुन्छ नि त, हुँदो रहेछ। म त अब एब्रोड बाहिर भनेको त त्यही घुम्नको लागि मात्रै त गएको थिएँ नि त, अनि त्यो त केही टाइम कसैले गाइड गर्सिन्थ्यो, उता गर्नुहुन्थ्यो, अनि घुम्नलाई त इन्जोय रमाइलो। अब यही बानी परेर बस्नलाई चाहिँ एकदमै नियमहरू अब्जर्भ गर्न चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्यो। त्यही पनि मलाई एकदमै कम्फर्टेबल फिल गराइराखेको छ जतिजना मेरो सराउन्डिङमा होइसिन्छ होइन, मेरो साथी नै भनौँ हाम्रो जागृति, अनि अब मेरो हस्बेन्डको पनि साथी दाईको वाइफ होइन, अब त्यस्तो मेरो पनि साथी हस्बेन्डको पनि साथी भएपछि झन् सजिलो भयो। अनि अर्को हाम्रो अब फ्यामिली मेम्बर सर दिजूहरू होइसिन्छ, पूर्णिमा दिजू होइसिन्छ, हाम्रो सुदन दा होइसिन्छ होइन। अनि अब यता फेरि अब हामी लगभग 10 वर्ष अगाडि भेट भएको बहिनी ज्योति बहिनी, अब ऊ काठमाडौँ त आइरहेको थियो तर भेट भएको थिएन हाम्रो। र एकैचोटि यहाँ आइसकेपछि ऊ पनि 4-5 वर्ष भयो अगाडि नै आएको। यहाँ आएपछि हामी भेट भयौँ, हामी नजिक नजिक नै बस्छौँ। अनि एकदम उसको छुट्टी भएको बेला, झ्याउ लागेको बेला हजुरलाई आइसु है भन्छ एकदमै। अनि हाम्रो घरबेटी अङ्कलले पनि एकदमै त्यो कम्फर्टेबल फिल गराउनुहुन्छ। ल्याङ्ग्वेज अभियसली डिफ्रेन्ट हुन्छ हाम्रो होइन, अनि उता बोल्नु सुन्नु र अब यहाँ बोल्नु सुन्नुमा धेरै डिफ्रेन्ट हुन्छ, मलाई गाह्रो हुन्छ भन्ने उहाँ उसलाई पनि थाहा छ नि त। त्यही भएर एकदमै स्लोली बोलिदिने होइन, अनि अनकम्फर्टेबल फिल नगर्नु, बिस्तारै सिक्छ भन्ने धेरै कुराहरू। अब हाम्रो राजाहरू होइन, मेरो हस्बेन्ड भनौँ न, अब र धेरै स्टुडेन्टहरू अगाडि आफै एक्लै आएर स्ट्रगल गर्नु त कति गाह्रो हुन्छ नि त। त्यति स्ट्रगल गर्न मलाई परेको छैन, तर पनि मलाई यो ठाउँमा भिज्न, हिँड्न, घुम्न, अब उहाँहरू बाटो देखाउने होइसिन्छ, तर त्यो बाटोमा हिँड्न चाहिँ म पर्यो, त्यसको लागि स्ट्रगल चाहिँ मैले गर्नु पर्यो। जति उहाँहरूले गर्छ त्यति गर्नु नपर्ला, तर मलाई चेन्ज गर्न, म यो तरिकामा हिँड्न, घुम्न, डुल्न, काम गर्न, बोल्न, बस्न, उठ्न होइन, सबै कुरामा चाहिँ चेन्ज गर्न त मैले आफूलाई पुस गर्नुपर्ने हुन्छ। त्यही हो, खासै अरू भन्नुपर्ने त केही छैन। धेरै मिस हुँदो रहेछ उता होइन। अब म त त्यति लाइफमा भन्नुपर्दा यो एजसम्म फ्यामिली नछोडेको मान्छे, अब चाहे अब के भनौँ, त्यस्तो परेन मलाई बाहिर जान हिँड्न। मुवा बुवासँगै बस्ने, दादासँगै बस्ने बानी भयो नि त। अब यो एज अब लगभग मान्छेहरूले सानै अलिक छिटै उमेरमा पनि बिहे हुन्छ कसैको, या पढ्नको लागि होस्टेल या बाहिर कतै बस्नुहुन्छ, त्यो भएर पनि कति इजी भएको हुन्छ नि त। अनि कसैले बाध्यताले पनि अब पढ्नलाई विदेश आउनुपर्छ सानै 18-19 वर्षमा, हाम्रो राजाहरू 19 वर्षमा आइसक्यो होइन। धेरै कुराहरू हुन्छ। तर मलाई अब त्यो मैले बाहिर आउने अब पहिला सोच्दा पनि सोचिएन र घरदेखि बाहिर बसेर पढ्ने पनि सोचिएन। त्यस्तै हुँदाखेरि फ्यामिलीसँगै बसियो। एकैचोटि मैले घर छोडेको भनेको एक महिनाको लागि रोडिजमा नै हो, त्यो बाहेक मैले त्यसरी घर छोडेको पनि थिएन होइन। सो एक त हामी केटी मान्छेहरूलाई होइन, छोरी मान्छेहरूलाई बिहे गरेर अब ल म यो घरबाट उता गएँ भन्ने टाइपले त्यो नयाँ लाइफ सुरु त एकदम खुसी छुट्टै हो। तर पनि अब त्यो जुन पुजारीले भन्नुहुन्छ नि, हाम्रो बाजेले, पण्डित बाजेले, अब यो कुलबाट अर्को कुलमा तिमी गयौ, यो तिमी आउँदा यो कुल चाहिँ कुल मन्दिर हुन्छ नि त घरमा, यो चाहिँ नछुनु है, अर्को नर्मल पूजा गर्ने चाहिँ बिहान बेलुका पूजा गर्ने त्यो पूजा चाहिँ गर्नु, अनि यता चाहिँ नछुनु भन्दा चाहिँ कस्तो त्यो बिहेभन्दा 2 दिन अगाडि अति नै चित्त दुख्दो रहेछ क्या। ला म त मेरो त यो अब त म त मेरो त म त यहाँको होइन, मलाई त अब म अन्तैको मतलब कस्तो त्यो फिलिङ्स नै मैले भन्नै आएन क्या। त्यो कस्तो भएको थियो भन्दाखेरि अब सायद सबैलाई त्यो एक्सपिरियन्स बिहे भएको जतिले गरिसक्नुभयो होला होइन। अब तिमी यहाँ आउँदाखेरि यो मन्दिर चाहिँ नछुनु है भन्दाखेरि चाहिँ यहाँ कस्तो गाह्रो हुँदो रहेछ क्या। अनि त्यही हो, मुवा बुवा अब होइन, बिहे गरेपछि दुईवटा परिवार आफ्नै परिवार हो, थाहा छ अभियसली होइन। हस्बेन्डको परिवार भनेकै अब मेरै परिवार हो नि त। अब म यत्रो वर्ष जन्मेर हुर्किएर खेलेर बसेर आफ्नो मेरो बुवा मुवा दादा लाई सम्झिएको माया गरेको चाहिँ अब कतिजनाले अब दुईवटा घर भयो, दुइटै सम्झिनुपर्छ, दुइटैलाई सम्झिन्छु त्यो त थाहा छ होइन। बिहे भएको एक महिना भएको छ नि त मेरो त होइन। माया त के कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, कस्तो कर्तव्य हो भन्ने कुरा त त्यो त थाहा छ हामीलाई, थाहा हुन्छ, थाहा छ, गर्नुपर्छ होइन। तर आफूले जन्माएको बुवा आमालाई माया गर्ने बेला चाहिँ त्यो नेगेटिभ कमेन्ट चाहिँ प्लिज कसैले पनि नगर्नु न, किन जसले कमेन्ट गरिराख्नु भएको छ उहाँको नि आफ्नै बुवा आमा हुनुहुन्छ होइन, परिवार हुनुहुन्छ। त्यही भएर मेरो हस्बेन्डले मेरो बुवा हस्बेन्डको बुवा मुवालाई माया जति गर्सिन्छ, मेरो बुवा मुवालाई मैले त्यति गर्नुपर्ने हुन्छ, गर्ने कर्तव्य हो हामी दुवैजनाको। र एक अर्काको बुवा आमालाई हामीले माया गर्छौँ, जस्ट हामीले साथ दिने हो क्या। मेरो हस्बेन्डलाई मैले साथ दिने हो, उताको बुवा मुवालाई नि उत्तिकै माया गर्नु, मेरो बुवा मुवालाई माया गरेर मेरो हस्बेन्ड साथ दिने। त्यही भएर यो साथ नै सायद माया होला, विवाहमा परिणत भएको कुरा होला। ओके, मेरो घरबेटी आउनुभयो, म धेरै बोलिसकेँ। अब हामी next destination.
Still here?
Yeah, it's here.
Still here?
It's work fine.
You didn't run away?
Huh?
You didn't run away?
No, I have no license. हो, मेरो लाइसेन्स छैन, म कहाँ जानु होइन। ल okay, let's go.
Yep.